त्यो जब एक्साइटमेन्ट हुन्छ अनि त्यसरी झन् यत्रो क्यामराजहरू अगाडि हुन्छ, जाडै भाग्दो रहेछ।
है?
हजुर।
भिलेनहरूले लखेट्ने सिन थियो, त्यो बेला चाहिँ लडेँ म मजाले। मलाई भन्दा नि मलाई आँचलले लड्यो भएर मलाई चाहिँ त्यो डर लाग्यो क्या, ला आँचललाई टाउको भयो कि फुट्यो कि लागेको थियो, त्यो चाहिँ गाह्रो लाग्यो।
होइन, हामी त नहल्लिकनै दियौँ।
डान्स नहल्लिकन।
दाइ कसरी यो तपाईँहरू स्टेप गर्नु? म त एउटा दुईटा कमिलाले टोके जस्तो सम्झिन्छु, यतातिर एउटाले एउटा, अनि त्यसपछि त आइहाल्छ भन्नु।
दीपक राजगिरी र दिपाश्री निरौलाको जोडी हो एउटा, होइन? मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको जोडी भने जस्तै उहाँहरूको जोडी हो र यसबारे त्यो सौभाग्य मैले पाएको छु। दिपा बहिनीको स्पिरिट, उहाँको स्पिरिट मलाई अलिकति सरेको छ।
त्यो सिन गर्न हामीलाई 4 दिन लाग्यो। 4 दिनसम्म मैले जाने, मेकअप गर्ने अनि ड्रेस लगाएर सिधै आँचललाई बोकेर दौड्ने सिन।
दीपकजीसँग टेलिफिल्ममा मात्रै जोडी, फिल्ममा चाहिँ अरू अरू नै जोडी।
चिकन सुप, यो माछा मासु पनि छ क्या।
तर त्यो चाहिँ बढी नै गरे। अब चाउचाउ खायो नि चिकन हालेको छ, फ्राइड राइस खायो नि चिकन हालेको छ, खानामा नि चिकनै छ, अब त चियामा नि चिकन हाल्ने।
त्यस्तो व्यवस्था पनि छ र चियामा?
त्यही भए म नभए म किन आउँथेँ त यहाँ?
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
हामी अहिले शत्रु गतेको सेटमा छौँ। शत्रु गते चैत 9 गते आउँदैछ। अनि अब मेरैबाट स्टार्ट हुँदैछ आजको सुटिङ चाहिँ। सो म आँचल शर्मा चिनिहाल्नुभयो।
पलजी खै त पल?
पलजी चाहिँ अब त्यो त मलाई थाहा भएन, त्यो चाहिँ हाम्रो प्रडक्सन म्यानेजरलाई नै सोध्नुपर्छ। भनेपछि मैले आइसक्यो गर्दा त मिल्छ नि यताउता।
के नायिका मात्र नाच्ने रहेछ यो?
हेलो,
कुर्सीलाई।
आँचल, आँचल भएको अब यतापट्टि यता गर्ने।
हजुर, अहिले चाहिँ हामी शत्रु गतेको सेटमा छौँ, जुन चाहिँ चैत्र 9 गते रिलिज हुँदैछ फिल्म। अनि त्यसको चाहिँ गीतको पार्ट चाहिँ हामी आज सुटिङ गर्दैछौँ।
रूपै मोहनी।
हजुर, रूपै मोहनी।
कति गजबको। अब जाडो मौसम पनि छ होइन, अब यहाँ अब रातिको मौसम छ, 7-8 बजेको छ, कतिको जाडो भइरहेछ?
हजुर हजुर हजुर।
अब यो पहिरनमा हुँदाखेरि जाडो कतिको हुँदो रहेछ
यस्तो रहेछ कि त्यो जब एक्साइटमेन्ट हुन्छ अनि त्यसरी झन् यत्रो क्यामराजहरू अगाडि हुन्छ, जाडै भाग्दो रहेछ।
है?
हजुर, त्यो पनि 10 बजीभन्दा अगाडि चाहिँ त्यति जाडो चाहिँ हुँदैन, आफ्टर 10 चाहिँ अलिकति चिसो चाहिँ बढ्छ।
तर आज हिजो र आज भनेको त यो समयमा यो वर्षको चाहिँ सबभन्दा बढी जाडो पनि भनिएको छ।
-2 फेरि भयो भनेर भन्ने सुने मैले पनि, तर आफ्टर 10 अनि झन् 12 पछि अझै बढी, 12 बजीभन्दा पछि अझै बढी। तर अहिले चाहिँ त्यस्तो खासै जाडो त भएछैन।
अनि आजको उसमा चाहिँ कसको पर्फर्मेन्स छ, कसले पर्फर्म गर्दै हुनुहुन्छ, के छ तपाईँलाई जानकारी छ?
यस्तो हो, आज चाहिँ अब धेरैजना कलाकार हुनुहुन्छ आज सबै भनौँ न, जस्तो म भयो, पल शाहजी, त्यसपछि दिपादी, त्यसपछि हरिबा, अनि अरू अरू बसु मामु, अनि त्यसपछि मेरो बुवा उहाँ रमेश झा सर, त्यसपछि त्यति नै हो। त्यति नै
तपाईँको अब कति बाँकी छ पार्ट चाहिँ?
पार्ट। अब सङको चाहिँ अब गीतको सुटिङ भइरहेछ होइन। फेरि यसमा चाहिँ कस्तो छ भने सबैजनाको एक एकैचोटि जस्तो छ कि, जस्तो सिङ्गल सिङ्गल पार्ट हिजो र अस्तिमा भइहाल्यो, अब आज चाहिँ कम्पोजिटै छ,
ए भनेपछि यो आजै सकिन्छ कि कस्तो छ सुटिङ चाहिँ?
सकाउनै पर्छ आज त अब, किनभने 2 दिन भइसक्यो, आज लास्ट डे हो, आज सकिन्छ है गीत।
आज सकिएन भने त झन् जाडो बढिरहेको छ, फेरि रातिमा सुटिङ गर्नु पर्ने झन् गाह्रो हुन्छ होला होइन?
अनि के हुन, जति लम्ब्यो उति राम्रो त होला नि, त्यही भएर के छ बेस्टको लागि लम्बिन्छ, लम्बिँदा नि फरक त पर्दैन, तर यो पाइँदैन जस्तो यो सेटमा अब लम्बिँदा।
बेस्टको लागि लगिन्छ। अनि कस्तो भइरहेको छ होल सुटिङ चाहिँ शत्रु गतेसँगको टिममा होइन? अब यत्रो ठुलो टिम हुनुहुन्छ, नाम चलेका टिमहरू हुनुहुन्छ, कस्तो भइरहेछ तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ?
हजुर हजुर हजुर, एकदमै। अब जस्तो सबैजना स्टार्सहरू होइन, अब विभिन्न स्टार्सहरूसँग काम गर्न पाइरहेको छु मैले, एकदमै खुसी लाग्छ। जस्तो धेरै सिक्ने मौका, सिक्ने भन्दा पनि जस्तो उहाँहरूको हेरेरै हुन्छ नि धेरै कुरा लर्न गर्ने, not only in acting होइन, हुन्छ नि एक्टिङको पार्ट नभइकन लाइफ एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ कि जब सुटिङ बाहेक होइन, सुटिङ हुँदैन लाइफ एक्सपिरियन्सहरू, फेरि अब उहाँहरूसँग काम गर्न पाउँदा त्यो जिलै फरक हुँदो रहेछ कि।
अब यो गीतमा चाहिँ यो गीत त एउटा भयो होइन, अरू कुन कुन गीतमा तपाईँ देखिँदै हुनुहुन्छ, पर्फर्म गर्दै हुनुहुन्छ, के छ?
हाम्रो फिल्ममा चाहिँ दुईवटा गीत छ, एउटा चाहिँ हाम्रो ग्रुप सङ भइहाल्यो यो आज खिचिरहेको, अर्को चाहिँ पल्जीको र मेरो छ। हजुर, दुईवटा।
Okay, thank you so very much.
Thank you, हस् नमस्ते।
Thank you.
दिदी, यो सबै मेकअप भइरहेछ, यहाँ चिरच्याट्ट पहिरहनु भएको छ, यो पहिरनले बिहेको परिधानमा हुनुहुन्छ, यो सबै के को लागि?
शत्रु गतेको लागि।
त्यो सिक्वेन्स के हो, तपाईँको क्यारेक्टर के छ, कस्तो रिभिल गरिदिनुहोस्।
मेरो क्यारेक्टर चाहिँ अब प्रायः सबैलाई थाहा छ, थाहा नहुनेलाई पनि हरदाईको गर्लफ्रेन्ड
ए
हरिवंश दाईको, जसलाई हामीले हेरेर सिकेर यहाँ पुग्यौँ, उहाँ हरिदाईकै गर्लफ्रेन्ड श्रीमती जे भने पनि पियर, उहाँसँग चाहिँ म जोडी बाँधिँदैछु।
लामो समयपछि अब हुन्छ नि अभिनयमा कमब्याक हुनुभएको छ, अब केमियोलाई त काउन्ट नगरौँ, त्यो टेलिभिजनपछि ठुलो फिल्ममा लामो समयपछि कमब्याक गर्नुभएको छ, एउटा त्यो कमब्याक गर्दा त्यो एक्साइटमेन्ट कस्तो भएको छ अहिले शत्रु गतेबाट?
हजुर हजुर हजुर। कुरै नगरौँ। अब पहिला अब छक्का पन्जामा एउटा मात्रै सिनमा निक्लिँदाखेरि जुन माया पाएँ नि, जुन क्ल्याप, जुन हुटिङ पाएँ, त्यसपछि हौसिएर दाइहरूले शत्रु गतेको लागि भन्दाखेरि चाहिँ अनि अब एक त फिल्मको लागि के भन्छ कलाकारको रगतमै हुन्छ कला होइन, त्यसमाथि हरदाई मदन दाईहरूको फिल्ममा यसरी जोइन हुन पाउँदाखेरि त अर्कै एक्साइटमेन्ट भइ नै हाल्यो। त्यस कारणले गर्दा एकदमै रमाइलो, एकदमै यो माहौल पनि रमाइलो छ शत्रु गतेको। त्यही माथि हरदाई मदन दाईको अफर भनेपछि त झन् त्यो अर्को थप रमाइलो मेरो लागि।
भनेपछि दिपक सरसँग यसपटक हामीले जोडीको रूपमा हेर्न पाइएन।
दिपकजीसँग टेलिफिल्ममा मात्रै जोडी, अब फिल्ममा चाहिँ अरू अरू नै जोडी, हरिवंश दाई जोडी, भोलि मदन दाईको जोडी हुन्छु, यस्तै यस्तै।
दिपकसँग पनि जुऱ्यो भने फेरि खेलौँला।
सबै टिम हेर्दा त पुरै छक्का पन्जाकै टिम छ। यो छक्का पन्जाको अर्को पार्ट त होइन नि त्यो दर्शकमा?
छक्का पन्जा अर्को पार्ट भन्दा पनि यस्तो हो, छक्का पन्जाको सबै कलाकार हुनुहुन्छ, सबै मन पराएको कलाकार, छक्का पन्जाको मन पराएको कलाकार हुनुहुन्छ। हरदाई मदन दाई को फिल्म हो यो 17 गते, किरण दाईको फिल्म हो यो 17 गते भनेपछि त्यो लाग्न सक्छ, स्वाभाविक रूपले हामी बसिसकेपछि छक्का पन्जा लाग्न सक्छ। तर यो फिल्म चाहिँ 17 गते हो, तर छक्का पन्जा लाग्यो भने झन् राम्रो, यति धेरै मान्छेले मन पराउनु भएको चलचित्र हो।
छक्का पन्जा 3 अब वैशाखबाट सुटिङमा जाँदैछ अरे कि के छ, के बताइदिनुहोस् न।
वैशाखबाट अहिले चाहिँ अब राइटिङमा हुनुहुन्छ दिपकजीहरू, सोचिरहनु भएको छ, दिपकजी, मान्यजी र मुन्द्रेजी सोचिरहेछौँ अब दसैँमा निकाल्ने छक्का पन्जा 3 भनेर। त्यही नै हो, यसकै तयारी पनि भइरहेछ।
अब फेरि त्यसलाई निर्देशन गर्ने भन्ने कुरा छ, त्यो तयारी के छ, कतिको मेन्टल्ली प्रिपेयर हुनुहुन्छ टु सुट the Chhakka Panja 3?
अब म प्रिपेयर नभए पनि प्रिपेयर हुनुपर्छ, किनभने दर्शकहरूले यति धेरै जिम्मेवारी दिनुभएको छ। अनि कोसिस पनि के रहन्छ भने आफ्नो एकदमै 100% 200% दिएको थियो छक्का पन्जा 2मा, 3मा झन् 300% दिनुपर्छ, किनभने त्यति धेरै हामीले जिम्मेवारी बोध गरेका छौँ, दर्शकहरूले त्यति मन पराउनु भएको छ। त्यस कारणले गर्दा तयारी व्यापक छ। यसपालि अर्कै यस्तो विषयमा फिल्म बनाऊ, यस्तो विषयमा फिल्म बनाऊ।
त्यो विषय के हो यसो भनिदिनु न, सुटुक्क भनिदिनुहोस् न।
हाम्रो अब जहिले पनि त्यही नै हुन्छ, छक्का पन्जा 3 भएपछि छक्का पन्जा त भइ नै हाल्छ फिल्मभित्र।
त्यो विषय के हुन्छ
विषय चाहिँ अलिक खोल्न मिल्दैन, अलिक गाह्रो हुन्छ हजुर।
प्लिज खोलिदिनुहोस् न तपाईँ।
अब म यो खानेकुराको बक्सा खोल्न सक्छु होइन, अनि मेकअपको के सामानहरू खोल्न सक्छु, तर विषय खोल्यो भने मार्छ मलाई दिपकजीले।
ओके, जस कमेडी मसला चाहिँ हुन्छ होइन?
कमेडी त भरपुर, अब किनभने हामीले बनाइसकेपछि कमेडी र अहिले सन्देश पनि केही प्रवाह गर्छन् यो टोलीले भन्ने छ त्यो नि, र समसामयिक नै हुन्छ, यही समाजसँग रिलेटेड नै कुराहरू हुन्छ। विषयवस्तु चाहिँ हजुरहरूले थाहा पाएकै विषयवस्तु हुन्छ, तर फिल्ममा पनि निकालेछन् यिनीहरूले भन्ने खालको।
Thank you so much.
हस्, thank you, thank you सबैजनालाई।
आज यो माहौल चाहिँ अब गीतकै उसको लागि छ होइन, रूपै मोहनी कस्तो भइरहेको छ?
हामीले चाहिँ अब यो एक थरी मान्छेहरूलाई यो कतिको नाच्नुहुन्छ भनेर टेस्ट पनि गर्न खोजेको हो होइन। अब हर दाइले कतिको नाच्नुहुन्छ, शिवर दाइले कतिको नाच्नुहुन्छ, दिपक दाइले अस्ति नाचेर त देखिहाल्यो होइन, हामीलाई राम्रो छ।
धेरै राम्रो नाचेको थियो उसले, तर हरिदाई र मेरो चाहिँ विशेष यादगार छ। हामीले चाहिँ धेरै राम्रो डान्स, किनकि हामी पहिलेदेखि स्टेप स्टेप यताउताको अनुभव भइरहेको, अनि त्यसले गर्दाखेरि राम्रो भएको छ।
बिचमा त्यो ग्याप भइरहेको थियो दाइहरूको होइन। अब यसपालिदेखि फेरि एकदमै दाइ के फर्ममै हुनुहुँदो रहेछ कि दाइ?
ए पुरै नि, म त हेर्दा मेरो अस्ति स्टेप देखेन होइन,
दाइले बिचबिचमा प्र्याक्टिस पनि गर्नुहुन्थ्यो होला नि त, रिहर्सल गरिरहनुहुन्थ्यो होला घरमा?
खासै गर्दैन थिएँ। अब आइरहेको चिज के बिर्सेला र भनेर त्यति उ गर्दैन थिएँ। आयो अस्ति गर्दाखेरि त्यो पुरानो चिज निक्ल्यो कि।
अलिकति गाह्रो साह्रो हुँदो रहेछ अब, किनभने उठ्न बस्न यताउता दायाँ बायाँ हल्लिन पऱ्यो होइन।
होइन दाइले त अस्ति के भन्नुभयो भने दाइ
होइन, हामीले त नहल्लिकनै दियौँ।
ए डान्स नहल्लिकन।
कसरी यो तपाईँहरू स्टेप गर्नु? म त एउटा दुईवटा कमिलाले टोके जस्तो सम्झिन्छु, यतातिर एउटाले एउटा, अनि त्यसपछि त आइहाल्छ भन्नु।
म्युजिक बजाए बेलामा हल्लिदियो भने डान्स भने त्यही हो,
त्यही
सजिलो।
डान्स भने नाच्ने भने होइन, जे गरेर नि नाच्ने त हो नि। बुर्लो बुर्लो ओर्यो, यता दौड्यो उता दौड्यो, म्युजिक चाहिँ बज्नु पऱ्यो ब्याकग्राउन्डमा, त्यो गरेपछि नाचिन्छ।
अब सबै दिग्गज कलाकारहरूलाई यो गीतमा चाहिँ नचाउनु भएको छ होइन, सबै हुनुहुन्छ, म्याक्सिमम् हुनुहुन्छ। खतरा नाच्ने को हुनु रहेछ?
लास्टबाट भनौँ कि सुरुबाट भनौँ भयो।
अब तिमीलाई म यहाँ बस्दिरह्यो भने भन्न गाह्रो पर्ला।
त्यो गाह्रो भएको?
होइन हामीलाई अब यो क्यारेक्टर वाइज सबैले राम्रो नाच्नु भएको छ होइन, फिल्मको क्यारेक्टरसँग म्याच हुने गरेर। अब आँचलले एकदमै धेरै राम्रो नाच्थ्यो, उसलाई त्यति धेरै नचाएको छैन होइन, कि फिल्ममा सुहाउने हिसाबले नै हामीले कोरियोग्राफ गरेको छ। सबैले राम्रो काम गर्नुभएको छ। सबभन्दा राम्रो काम त के भने उहाँहरूले सबैले एक्टिङ गर्नुहुन्छ, नाच्न जान्नुहुन्छ भनेरै ल्यायो भने त्यत्रो उ गरेर होइन।
हो
सबैभन्दा उहाँहरूको चाहिँ के देखिन्छ भनेदेखि यस्तो जाडोमा पनि सबै यो दाइले यो ज्याकेट अहिले उ गर्नुभएको छ, सबै सर्टमा मात्रै हो, सबै स्लिभलेसमा हुनुहुन्छ बहिनीहरू, ग्रुपको बहिनीहरू, दिपा दिदीहरू सबै कठाङ्ग्रिँदै पनि, तर हामीले देख्ने चिज त यही हो भनेर पनि त्यो एक्सन भनेर कट नभन्जेलसम्म पनि सम्म चाहिँ एकदमै दबाएर फुल एक्सप्रेसनमा जाडो छैन भनेर हामी गर्मीमा नाच्दैछौँ भनेर, हामी तराईमा नाच्दैछौँ भनेर नाचिराख्नु भएको छ।
फेरि टाइमिङ पनि कस्तो लिनुभएछ भने हिजो र आज भनेको चाहिँ यो वर्षकै सबैभन्दा बढी जाडो।
त्यो एकदमै त्यो त्यस्तै परेछ। अब त्यो हामीलाई साथ दिया।
साथ दिएको हो, जाडोले साथ दिएको हो, किन यो तराईमै गर्नुपर्ने गाना थियो होइन। अनि यहाँ आएर अब यत्रो होल नाइट तिन दिन गर्नु भने त यो त धेरै हो, किन 4.5 मिनट गीतलाई होइन, मेहनत पनि भयङ्कर परेको छ। अब सिनहरू अरू चिज त भाइले आगो बनाइदिएको छ, फिल्ममा डाउटै छैन। अब कविराजजीले पनि अब यो गीतमा डेकोरेसन हेर्नु नि, यहाँ एक राउन्ड अहिले क्यामेरा घुमाएर यो डेकोरेसन त खेर जानिदिनु भएन, युट्युबमा त जानुपर्छ।
गजब भएन भने हामीले घुमाइसक्यो दाइ।
सोलिड डेकोरेसन छ, यो आफैले गरेको डेकोरेसन हो, किनकि यो कटेज मात्रै यहाँको हो होइन। अब यसलाई त्यही किसिमले गरेका छौँ, एकदम राम्रो भएको छ।
दाइको चाहिँ आज छ कि नै पर्फर्मेन्स?
छ सबैको छ, किनकि ग्रुपमै सबैको पाटापुट्ट पाटापुट्ट बेला बेलामा आइरहन्छ, रमाइलो नि गरिरहेछौँ, हाँसखेल पनि गरिरहेछौँ। बिचरा आफ्नो त्यो क्षेत्र नभए पनि डाइरेक्टर साहब पनि अब यसो बसेर सबैलाई हौसला दिने उ गर्ने त्यो भइरहेछ, किनकि अब सिन जम्मै राम्रो भएको छ, अब गीत पनि त त्यही किसिमको त हुनु पऱ्यो नि त। अनि त्यो किसिममा सुझाव दिनलाई पनि यताउता बसिदिने गरे भएर सबै युनिटै एकदम रमाइलो मानेर बसेका छौँ।
मेन कुरो त दाइ चिकन सुप यो माछा मासु पनि छ क्या, आउने
तर त्यो चाहिँ बढी नै गरेँ। अब चाउचाउ खायो नि चिकन हालेको छ, फ्राइड राइस खायो नि चिकन हालेको छ, खानामा नि चिकनै छ, अब त चियामा नि चिकन हाल्ने,
होइन आउने बाटो फेरि
त्यस्तो व्यवस्था पनि छ र चियामा?
त्यही भयो। म नभए म किन आउँथेँ त यहाँ?
भनेपछि
नत्र यसरी मान्छे यति बेलासम्म को बस्छ चिकन चाहिने।
अब अगाडि जति पनि सुटिङ भइसकेको छ, अब 6-7 बजे 7-8 बजीसम्म चाहिँ गर्नेलाई अझ सहज होला होइन। अब यो 8, 9, 10तिर पुग्दाखेरि त झन् कठाङ्ग्री त हुन्छ, बढ्दै जान्छ। तपाईँको 10 कट्छ कि अगाडि नै हुन्छ
सधैँ 2.5-3 क्रस गरेपछि मेरो पालो आउँछ, किन म बढी अलिकति हट्टाकट्टा देख्छन् होला, त्यसले गर्दा अरू चाहिँ लुत्रुक्क पर्ने जाने, अब त्यहाँभित्र गएर ओढ्ने ओढेर टुकुरुक्क बस्ने, एकदमै उयो गर्ने, जाडो मान्ने गरिरहन्छन्।
रातिको?
म चाहिँ घुमिरहन्छु, हिँडिरहन्छु, यसो देखेँ कि अनि ए यो चाहिँ तगडै रहेछ भनेर मलाई राखिराख्दो रहेछन्।
त्यो कमजोर कमजोर मान्छेहरूको चाहिँ अगाडि
अगाडि लिनुभयो।
कमजोरलाई चाहिँ अलि अगाडि अगाडि।
गरिदिएको छ, हट्टाकट्टाहरू अब त्यस्तो मान्छे चाहिँ अगाडि अगाडि गर्यो त्यस्तो उनीहरूको बिचराहरू।
आँचलहरूले चाहिँ अगाडि 6-7 बजीतिरै गरे, कमजोर छन्। यो दाइ के हुँदो रहेछ अब जाडो, यस्तो जाडो छ, अब त्यसमाथि 2-3 बजीतिर गर्नुहुन्छ पर्फर्म गर्दाखेरि चाहिँ नर्मल अवस्थामा भन्दाखेरि चाहिँ त्यो जाडो भएको बेला बढी निक्लिन्छ कि के हुन्छ?
होइन, जाडोमा अलिकति तातिन्छ पनि। मेन कुरा कस्तो हुन्छ भने अब म पनि अलिकति मोटाइरहेको छु, 2-3 किलो बढी भइरहेको छु। यो जाडोमा त खुम्चिन्छ नि मासु, अनि अलिकति स्लिम देखिन्छ भनेर नि बढी चिसो गराएर लिन्छन् कि। अब अहिले त फुकिरहेको हुन्छ, अब मासु टाइट हुँदै जान्छ नि जाडोले, अनि करक्क पर्दै जान्छ, त्यो मान्छे स्लिम देखिँदै जान्छ, अनि त्यही बेलामा फ्याट्ट पारिरहेछन्।
यो सर्टमै हुनुहुन्छ त पर्फर्म गर्ने बेला चाहिँ?
त्यति अब यही पुरा ड्रेस सेस लगाएर पुरा टाकटुक पारेर घरैदेखि लगाएर पनि गरेको छु मैले।
ए
के हो कसो हो, एउटा अर्को आर्टिस्टले अलिकति ढिलो गऱ्यो भने को रेडी छ उसैलाई भ्याट्ट पारिदिन्छ नि त। अनि एक सर्ट भने नि बढी पाइहाल्यो, आनन्द हुन्छ नि।
सही सही। अब डाइरेक्टर साहब, कति यो सकिएको छ चलचित्र चाहिँ सुटिङ गरेर?
हाम्रो मैले गर्नु पर्ने काम, सुटिङ गर्नु पर्ने काम त सकिसकेको छ, हाम्रो सिनहरू त सबै नै सकियो। अब यो गीत आज सकिन्छ र एउटा गीत बाँकी रहन्छ, त्यो बाहेकको सबै कामहरू सकियो हाम्रो।
अब बाँकी भएको कलाकारहरू को को आउन बाँकी हुनुहुन्छ, को कसको पर्फर्मेन्स भइसक्यो?
यो गीतको लागि चाहिँ आज सबै यो फिल्मको मेजर क्यारेक्टरहरू चाहिँ सबै यो गीतमा चाहिँ फिचर हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। मेकअप भइरहेछ कतिको, हाम्रो प्रियङ्काजी चाहिँ अन the way हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र सबैजनालाई मजाले नचाउनु भएको छ हाम्रो कविराज सरले एकदमै। म त सेटमा पनि बसिरहेको छैन, मासु भात खाएर हिँडिदिइहाल्ने हो क्या। टक्क पाकेपछि भात पाक्यो भनेपछि आउँछ राजु, टक्क डाक्टर साहब भनेपछि सटाएर यता भेट्दिनँ फेरि बस भनिहाल्छ, सट्ट उतै उतै हिँड्थ्यो आनन्द।
म चाहिँ फेरि भेजी परेँ, मेरो चाहिँ खानपिन कि चिकन भेज कि मटन भेज, यस्तो अरू चिज चाहिँ खान्न
ओहो, दाइले त अब 2-3 बजीतिर आउने भनेपछि त एक निन्द्रा पुऱ्याएर उठ्दाखेरि पनि हुँदो रहेछ त।
होइन। फेरि सुतेपछि यस्तो अल्छी लाग्दो रहेछ, त्यतिखेर उठ्दाखेरि फेस पनि खतम हुने।
निदाएको बेलामा आफ्नो पालो अर्को लग्दै हुन्छ, लग्दै
अरू निदाएपछि अरू निदाए पनि आफू उठिरह्यो पो यहाँ पालो आउँछ।
ए त्यो त निदा छ, दाइलाई पारिदिउँ भनेर पनि आउँछ, आफ्नो त छँदैछ होइन।
अझ आज चाहिँ लास्ट पनि हो क्या?
आज लास्ट डे, हाम्रो लास्ट डे हो, झन् हाम्रो एकदम मुड झन् बढिरहेछ दाइ एकदमै।
हो बढिरहेछ आज, त्यसै हौसला बढिरहेछ।
कति दिन भयो यो सुटिङ चाहिँ?
हाम्रो आज तेस्रो दिन, अन्तिम दिन यो गीतको।
अब होल नाइट।
होल नाइट बिहान 5 बजे ठ्याक्क 5 5:30मा प्याकअप हुन्छ,
बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म गरिराख्नु भएको छ।
त्यसरी मिहिनेत गरेको छौँ।
ए यस्तो जाडोमा अब 2 दिन भइसकेको छ, अब तेस्रो दिन भयो होइन, गाह्रो साह्रो केही परेको छ?
एकदमै हाम्रो कवि सरलाई बोलाउँ न, कवि सर उहाँसँग ल हाम्रो एकदमै ल।
अलिक तनाव भएको? आउनु
अब जाडोले खायो यत्रो जिउ बाँकी
ल।
अनि
हेर्नु त,
जाडोले कतिको प्रभाव पारेको छ भन्ने कुरा भइरहेछ।
जाडोले गलाउने
जाडोले केही पनि खै मलाई त केही पनि पारेको छैन। अब हाम्रो ठोकेर जाने भयो, बिहान भएको ल पत्तै पनि भएको छैन होइन।
जाडो त ठोकेर जान्छ
त्यही हो, जाडो
जाडोले ठाउँ खोजेर पनि भित्र छिर्ने ठाउँ पाउँदैन, यति अनुहार बाहेक सब छोड्नु भएको छ। अनि कहाँबाट जाडो बाहिर ठोकेर भएछ जाडो।
बाहिर ठोकेर भएको थियो, त्यही हो। यहाँबाट गेटबाट छिर्नु पाएको छैन जाडो।
होइन।
अब त्यही त, अब पर्फर्म हुने मान्छे त एकछिन बस्नुहुन्छ अनि साटो निक्लिहाल्नुहुन्छ होइन, तपाईँ त अब रातभरि बस्नु पर्यो।
सुप पनि त छ नि त, चिकन सुप।
Chicken soup दाइले त उहाँ भेज चिकन सुप खानुहुँदो रहेछ, तपाईँ चाहिँ के भेज कि नन भेज?
होइन, भेज र ननभेज भन्दा नि म चाहिँ अहिले अलिकति सन्चो नभएको हुनाले म अहिले अलिकति भेजतिरै ढल्किरहेको छु। म पनि भेज नै भन्नु पर्ला।
Veg chicken soup.
Veg chicken soup त भन्नु मिलेन, भेज मात्रै।
समग्र कस्तो भएको छ अब यो एक्सपिरियन्स चाहिँ, यसमा चाहिँ कोरियोग्राफी गर्नुभएको छ होइन, कस्तो रहेको छ अहिलेसम्म? दोस्रो दिन भइसकेको छ, आज तेस्रो दिन।
होइन, काम त एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ। अब जहाँसम्म लाग्छ मेरा अघिल्ला सिनेमाका गीतहरू जस्तै यो सिनेमा गीतले पनि अझ धेरै राम्रो चाहिँ रेस्पोन्स पाउँछ जस्तो लागिरहेको छ मलाई। अनि त्यही हो, अब सबैले मिहिनेत गर्नुभएको छ, त्यो ठाउँमा हामीले पनि मिहिनेत छ। अब चिसोमा अब हाम्रो डान्सर भाइ बहिनीहरूले पनि यति धेरै मिहिनेत गरिदिनु भएको छ, चिसोलाई खपिदिनु भएको छ। त्यो अनुसारले जहाँसम्म लाग्छ अब अवश्य नै राम्रो हुन्छ।
अघि नै हाम्रो यहाँ पर्फर्मेन्सको कुरा भइरहेको छ थियो होइन, अब शिव दाईको त कुरा छुट्टै नै भयो, उहाँ त अब नम्बर 1मा परिहाल्नु भयो। उहाँ बाहेक चाहिँ अहिलेसम्म होइन एकदम इजी लागेको होइन, अब दिग्गज कलाकारहरूलाई नचाउनु भएको छ तपाईँले, को को हुनुहुन्छ ऱ्याङ्किङ गर्नुपर्दा?
नम्बर 3सम्म होइन हुनुहुन्छ अहिलेसम्म।
नम्बर 3
1 2 3 नै हो उहाँ?
1 2 3
अगाडिबाट 1 नम्बर, पछाडिबाट 2 नम्बर, साइडबाट 3 नम्बर।
साइडबाट 3 नम्बर उहाँ नै हो एकदमै।
3 नम्बर
त्यसपछि को कसको पालो आउँछ?
मैले चाहिँ एक्स्ट्रा दिइरहेको छु कि अरूले चाहिँ पहिला पहिला गरेको कुराहरू त्यही दोहोऱ्याइरहेछन्, त्यसले गर्दा त्यति उ छैन।
त्यस पछाडि अब बाँकी भएको।
मैले चाहिँ पुरा एक्स्ट्रा दिइरहेको छु कि ए कुरै छैन, ड्याङ्नु पार्दैन।
आउट अफ the world छ,
तर कराउँदा कराउँदा अरूले नि अब यो गीतमा चाहिँ मेहनत गर्दैछन्,
यो गीतपछि चाहिँ दाइलाई अरू गीतहरूमा पनि अफर आउन सक्छ।
अफर आउन सक्छ।
अफर आउन सक्छ। दाइले अर्को गीतको लागि कोरियोग्राफी गर्न पनि अब किनभने यस्तो एक्स्ट्रा कुराहरू निकालिरहनु भएको छ, दुवैजना हुनुहुन्छ या डाइरेक्टर साहब पनि हुन्छ, कोरियोग्राफी पनि हुन्छ।
अब दुईजना हिट फेरि उहाँको अब गीत हिट बनाउने डाइरेक्टर, फिल्म हिट बनाउने डाइरेक्टर होइन।
अनि त्यही त, अनि
अब त्यत्रो जात्रा बनाएर हिट खाइसक्यो, उहाँको कति कति गीतहरू हिट भएर गइसक्यो, अनि हामीले यहाँ के मेहनत गर्नुपर्छ?
त्यही त।
उहाँहरूले यसो गर भनेर जे गर भने त्यति गरेर उहाँहरूले ओके भने भरमा हिट हुन्छ। त्यही भएर मैले खासै अझ आएको स्टेपहरू मैले गर्दै नि, नर्मलै गरिदिएको छु मैले, तर त्यो पनि अब सबैको लागि एक्स्ट्रा बन्न जान्छ,
अर्को चाहिँ अर्को फिल्मको लागि।
होइन दाइले फेरि अलि कडा खालको गऱ्यो भने त अरूलाई पनि त अप्ठ्यारो हुन्छ नि, त्योसँग त मिट गर्नु पऱ्यो नि त
अप्ठ्यारो पर्छ।
मिट गर्नु पऱ्यो
होइन। त्यो भएर
किनकि अब हिरो
दाइ, अलिकति त्यसो भएर
ठिक्क
हिरोइनहरू अलिकति त्यही किसिमको उसले आएका हुन्छन्। अब मैले खतरा स्टेप दिएँ भने त अनि सिद्धिएन।
कता दियो भने त खतम।
एकदम घटाएर
हर्दै आइस न,
यसो यसो
आउनु आउनु आउनु।
हामी राम्रो राम्रो स्टेप दिने हामीहरू नै हो।
यसो यसो गरौँ भन्नुहुन्छ दाइले होइन।
दाइ यहाँ स्टेपको कुरा भइरहेको छ होइन, कसको बेस्ट भइरहेछ भन्ने कुरा भएको छ। उहाँ चाहिँ 1 2 3 मै पर्नुभयो अरे होइन?
स्टेपमा
यहाँ बेस्ट यहाँ पर्फर्मेन्स गर्नु।
हाम्रो चाहिँ डान्स डाइरेक्टर साहबले चाहिँ यसो मान्छेहरू हुन्छ, यसले स्टेप गर्न सक्छ सक्दैन भनेर पलबाट थाहा पाउनुहुन्छ क्या। अनि
सुँगेरै थाहा भयो नि।
उहाँले पनि अनि मलाई पनि यसले स्टेप गरेर खान सक्दैन भनेर थाहा पाउनु भएर मलाई स्टेप भन्दा पनि फेसियल एक्सप्रेसन र स्टाइल दिनुभएको छ र त्यो जाँच्नुहुन्छ। उहाँ चाहिँ अब डान्सको डाक्टर नै हो, डाइरेक्टर मात्रै होइन डाक्टर पनि भएको हुनाले रोगीहरू पत्ता लगाउनुहुन्छ।
ओ
म चाहिँ स्टेपको रोगी हो थाहा छ क्या मलाई।
फेरि यहाँ माहौल पनि हामी त्यस्तै माहौलमा पनि छौँ, हस्पिटलको माहौलमा पनि छौँ होइन?
हजुर, होइन हस्पिटलमा बिरामी नभए हस्पिटल हो नि त यो। अब यो हस्पिटलमा चाँडै नै बिरामीहरू आउँदै हुनुहुन्छ। यो उत्तम सञ्जेल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, महान व्यक्ति, उहाँको चाहिँ अभियान हो 100 रुपियाँमा औषधि गर्ने। 100 रुपियाँमा त 50,000 भन्दा बढी मान्छेलाई पढाइरहनु भएको छ र अब 100 रुपियाँमा औषधि गर्ने एउटा महान अभियान सुरु गर्नुभएको छ र त्यो अभियानको चाहिँ हामी पनि सपोर्टर हौँ। अनि त्यो कारणले गर्दाखेरि अरूलाई चाहिँ यो सुटिङ गर्नु दिन्न अरे। अब बिरामी भएपछि त सुटिङ गर्नु नै मिलेन होइन।
मिलेन मिलेन, त्यही त।
बिरामी चाहिँ सुतिरहला 1 2 3 भने त बिरामी पलङबाट खुट्टा भाँचेको बिरामी उठेर नाच्यो भने त खत्तम भयो।
बिरामी उठेरै नाच्दैलान् फेरि।
त्यस कारणले गर्दाखेरि यो एउटा लक्कीले हामी चाहिँ सौभाग्यले पाएको ठाउँ हो होइन। र यो ठाउँलाई चाहिँ हाम्रो क्यामराम्यानले लाइटम्यानहरूले यति धेरै झिलमिली बनाएर सजाइदिनु भएको छ र यो अचम्म अचम्म देखिन्छ सिनेमामा। यो कहाँ बनाएको भनेपछि हामीले धाक लगाएर हामीले आफैले बनाएको सेट हो यो भनेर पनि धाक पनि लाउनुपर्छ कहिलेकाहीँ।
त्यही त। अब यस्तो सुन्दर कार्यको लागि चाहिँ अब सुन्दर व्यक्तित्वहरू आउनुभएको छ होइन, देशकै अब नाम चलेका व्यक्तित्वहरू यहाँ पर्फर्म गर्नुभएको
सुन्दर व्यक्ति आउनु भएको छ भने तपाईँहरू आउनुभयो भने है।
अनि तपाईँहरू हुनुहुन्छ होइन?
होइन, हामी पनि हो, तपाईँहरू झन् हो। हामीले गरेको कुरालाई तपाईँहरूले त्यहाँसम्म पुर्याइदिनु भएको छ होइन। अब चलचित्र सुन्दर भनेको अब हाम्रो डाइरेक्टर सुन्दर छ एकदम, प्रदीप भट्टराई, उहाँले सुन्दर चलचित्र बनाइसक्नु भएको छ। हामीसँग 13, 14, 15 वर्ष हामी सँगै सहकार्य गरेका छौँ महासञ्चारमा होइन। र परिपक्व हुनुहुन्छ, टेक्निकल्ली स्क्रिप्ट वाइज सबै थोक सोच्न सक्ने, हिसाब गर्न सक्ने डाइरेक्टर हुनुहुन्छ होइन। अब टिम बलियो छ। अब दीपक राज गिरी, दिपाश्री निरौला भनेको चाहिँ अहिलेको नेपाली चलचित्रलाई हाँक्ने उहाँहरू, यो चलचित्रलाई हाँकेर लगिनु भएको छ होइन, माथि भन्नुहुन्छ उहाँहरू हुनुहुन्छ। त्यसपछि अब 101 आर्टिस्टहरू हुनुहुन्छ। जस्तो पल्साको यत्रो ठुलो क्रेज होला भन्ने मैले सोचेको थिइनँ। मधेस गएको, विशेष गरिकन मधेसमा पनि नेपाली यताको भाषाको चाहिँ त्यत्रो ठुलो क्रेज हुँदो रहेछ, मधेसीहरूले पनि त्यस्तो मन पराउनु हुँदो रहेछ होइन। पल्सा छ, आँचल छ, अब प्रियङ्का हुनुहुन्छ, अब त्यसपछि शिवहरि पौडेल भाइ, उहाँ चाहिँ अब कुरै गर्नु भएन। किरण केसी सबभन्दा ठुलो जेनेरेटर हो ऊ चाहिँ, डाक हो क्या ऊ चाहिँ, यति धेरै इलेक्ट्रिसिटी छ। र किरण केसीको चाहिँ एकदमै ठुलो स्पिरिट छ चलचित्र बनाउन। चलचित्र राम्रो चलचित्र बनाउनलाई चाहिँ म्यानेजमेन्ट पनि एकदमै सशक्त कुरा हो। किरणजीसँग पनि एकदमै धेरै स्पिरिट छ। अब कसको नाम बिर्सियो होला, जस 101 आर्टिस्टहरू हुनुहुन्छ यहाँ।
अब दिपाजीसँग चाहिँ तपाईँ अब पेरअपमा पनि हुनुहुन्छ होइन, अब यसमा चाहिँ कस्तो भइरहेछ उहाँसँग?
हजुर, दीपक राज गिरी र दिपाश्री निरौलाको जोडी हो एउटा होइन। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको जोडी भने जस्तै उहाँहरूको जोडी हो। र यसबारे त्यो सौभाग्य मैले पाएको छु। दिपा बहिनीको स्पिरिट, उहाँको स्पिरिट मलाई अलिकति सरेको छ। त्यस्तो रोमान्टिक त्यस्तो सिनहरू त हाम्रो डाइरेक्टर साहबले राख्नु भएको छैन होइन, तर सिनहरू राम्रै भएको जस्तो लाग्छ। राम्रो राम्रो सिन सिक्वेन्सहरू हुन्छ भन्ने आशा गरेका छौँ।
अब जोडीमा अब पलजीलाई चाहिँ आँचलजी हुनुहुन्छ, उहाँलाई दिपाजी हुनुहुन्छ, उहाँको लागि को हुनुहुन्छ?
उहाँको लागि पनि जोडी हुनुहुन्छ हाम्रो हात्ती दिदी हुनुहुन्छ, उहाँको जोडी एकदम एकदम मिलेको जोडी छ उहाँहरूको पनि, टेन्सनवाला जोडी छ, रमाइलो जोडी।
जिरे खुर्सानीको हात्ती अन्जु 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 महर्जन उहाँ मेरो जोडी उहाँ।
जोडी ठिक छ?
उहाँले मिलाइदिएको जोडी
ठिक छ, अब वर्षौँदेखि सिरियलमा नि दर्शकहरूले हेरेर आउनुभएको, अब यो ठुलो फिल्ममा त उहाँहरूले देख्नु भएको थिएन होइन, तर यसमा भाइले एकदमै छुट्टै किसिमले प्रस्तुत गराउनु भएको छ, हामीलाई रमाइलो भएको छ। हामी त्यो सुटिङमा कति हाँस्नु कि त्यस्तो त्यस्तो पञ्चहरू पनि छ, रमाइलो भएको छ।
आज हरिदाईको चाहिँ छ कि नै यहाँ डान्स?
हरिदाईको डान्स भन्दा पनि अलिकति थोरै पार्ट मात्र बाँकी छ। लगभग हिजो र अस्तिमा हामीले धेरै पार्टहरू चाहिँ हामीले सक्यौँ, अब आज थोरै मात्रै, जस्तो डान्स हुनाले त्यस्तो डान्स स्टेपहरू चाहिँ छैन, हल्का मात्रै।
अब बाँकी चाहिँ को को हुनुहुन्छ?
बाँकी भनेको लगभग अब हाम्रो प्रियङ्काजी र दिपकजीको अलिकति धेरै बाँकी छ।
पलजी पनि आउनु भएको छ?
पलजीको हुनुहुन्छ, पलजीको पनि अलिकति थोरै नै मात्रै बाँकी छ, किनकि हिजो र अस्ति हामीले
सबभन्दा धेरै बाँकी उहाँकै छ,
रातभरि बस्ने उहाँ नै हो।
सबभन्दा धेरै धेरै बाँकी छ।
हवस् त, धेरै धेरै धन्यवाद र यो यति गजबको माहौलमा आएर हामी पनि कुराकानी गर्न पायौँ होइन, धेरै धेरै धन्यवाद र all the best.
Thank you, thank you, thank you so much.
एकदमै रमाइलो भइरहेछ, गीतमय भइरहेछ,
गीतमय भइरहेछ, रूपै मोहनी भइरहेछ मोहनी केले लगाइरहेको छ यो चलचित्रमा चाहिँ?
एकदमै। रूपले हो, रूपैले हो।
रूपले? कसको रूपले?
होइन, त्यहाँ चाहिँ एउटा अलि यो गीतमा चाहिँ बयान वर्णन चाहिँ गीतअनुसार चाहिँ आँचललाई होइन, के अरे सन्ध्यालाई फकाउँदैछौँ सबैले हामी, हरि बुवालेदेखि लिएर दिपाश्री दिदीदेखि लिएर मैले सबैले तिम्रो रूप एकदम राम्रो छ, आऊ नाचौँ भनेर त्यो
अहिलेसम्म सन्ध्या चाहिँ फकेकी छन् कि नै?
फकिन्छन्, फकिरहेछन्।
अहिलेसम्मको सुटिङमा चाहिँ फकिसक्यो?
फकिसक्यो। ऊ चाहिँ खासमा रिसा हुन्न, उसलाई चाहिँ अलिकति नाच्ने मुड हुन्न मात्रै, अनि त्यही मुडमा ल्याउनुलाई हामी चाहिँ ट्राई गरेर।
अब यो यस्तो जाडो पनि छ होइन, जाडोको मौसममा अब राति राति सुटिङ भइरहेको छ, कतिको मुड आएछ फकाउनुको लागि चाहिँ?
अनि यस्तो हुन्छ, हामी अब कलाकार भएपछि जुन पनि काममा, बिजनेसमा जहाँ पनि जाडो गर्मी भन्नु हुँदैन होइन, मिल्दैन पनि। जाडो छ हुन्छ, एकदम जाडो भएको छ, तर एक्सन भनेपछि सक्यो सबै, अनि मजाले मुडमा आउँछ, हिट हुन्छ जिउ होइन।
सबै हिटहरू फेरि आउँछ।
अनि काम राम्रो गर्नु पऱ्यो नि त हामीले, आउटपुट पछि युट्युबमा हेर्दा फिल्ममा हेर्दा यहाँ चाहिँ जाडो भएको थियो, एक्टरले बिगाऱ्यो भने दर्शकले भनौँ न। सो हामीले चाहिँ दर्शकको पोइन्ट अफ भ्यूबाट हामी काम गर्नुपर्छ कि, अनि एकदमै एनर्जीको साथ काम भइरहेछ।
अब निकै दिग्गज कलाकारहरूसँग काम गर्नुभएको छ होइन, सबै अझ यो गीतमा चाहिँ सबै हुनुहुन्छ होइन, कस्तो भइरहेको छ उहाँहरूसँग कलाकार गर्दा, कस्तो रह्यो अहिलेसम्मको एक्सपिरियन्स?
एक्सपिरियन्स त एकदमै मैले सबै इन्टरभ्यूमा भनिरहेको छु, आफूलाई लक्की फिल गरिरहेको छु होइन, किनभने म जन्मिनुभन्दा पहिलादेखि नै, म बच्चादेखि नै उहाँहरूको एक्टिङ हेरेर हुर्केको होइन। अब हरि बुवाहरूको, मदन कृष्ण बुवाहरूको, दिपक दाईहरूको, अनि त्यो बेलादेखिको उहाँहरू अब हुन्छ नि लेजेन्ड्रीहरू हुनुहुन्छ। सो उहाँसँग उहाँको चेला भएर काम गर्नु पाउँदा होइन, उहाँको छत्रछायामा एक्ट गर्नु पाउँदा एकदमै आफूलाई भाग्यमान फिल गरिरहेको छु।
अघि हरिदाईले पनि कुराकानीको क्रममा चाहिँ पलको यस्तो फ्यान रहेछन् भनेर मैले उहाँसँग काम गर्दाखेरि चाहिँ मैले तराईमा जाँदाखेरि देख्न पाएँ होइन, प्राउड गर्छु भनेर भन्नुभएको।
त्यही हो माया हो, त्यही त मैले सधैँ भन्ने गरेको छु, त्यही फ्यानहरूको, त्यही वेल विसर्सको होइन, त्यही मायाले गर्दा म जहाँ छु होइन, सबभन्दा फर्स्ट मा आउने सबभन्दा पहिलो हात भनेको दर्शकबिनहरूको होइन, किनभने मलाई उहाँहरूको सपोर्ट बिना केही नै थिएन कि म होइन। मलाई अब एकदमै हुन त स्ट्रगल सबैको हुन्छ, तर त्यो एउटा जिरोदेखि माथि आउँदाखेरि चाहिँ सबभन्दा पहिलो सपोर्ट चाहिँ दर्शकको चाहिन्छ। सो मैले अहिलेसम्म दर्शकहरूको माया पाइरहेको छु, त्यही भएर एकदमै मेरो भगवान् नै दर्शकहरू हुनुहुन्छ। So thank you so much भन्न चाहन्छु।
अब यो शत्रु गतिको पुरा चलचित्रको उसमा चाहिँ तपाईँको रोल कस्तो किसिमको छ, के छ? पहिला जुन जेजेमा हुनुहुन्थ्यो अथवा चाहिँ अगाडिका फिल्महरूमा हुनुहुन्थ्यो त्योभन्दा फरक छ अथवा कस्तो किसिमको छ?
यो एकदमै प्योर फ्यामिली मुभी हो होइन, एकदमै पारिवारिक मुभी हो। यसमा अब एउटा कोलोनीको स्टोरी हो होइन, एउटा कोलोनीमा हुने एउटा फ्यामिलीहरूको होइन, अब त्यसमा धेरै फ्यामिली हुन्छ, त्यो फ्यामिली मध्येको एउटा फ्यामिलीको छोरा हो म। अनि त्यही अब बाउ छोरा, छोरा आमा, छोरा ससुरा, छोरा गर्लफ्रेन्ड होइन, त्यही बिचको कहानी हो।
कस्तो हुनुहुन्छ क्यारेक्टर वाइज चाहिँ? अब आफू चाहिँ एकदम फटा हुनुहुन्छ, एकदम सोझो हुनुहुन्छ, के हुनुहुन्छ?
एकदमै हुन्छ नि फनी बोय होइन, एउटा एकदमै फ्रिक आउट केटा हो। अनि आँचल पनि, सन्ध्या पनि एकदमै फ्रिक आउट केटी हो, म पनि एकदमै फ्रिक आउट केटा हो, त्यही नै हो।
के छिमेकी हुनुहुन्छ तपाईँहरू?
हामी एकदम छिमेकी,
कोलोनीको एउटा नजिक छिमेकी।
सँगै हामी, मेरो घर यता हुन्छ, अर्को घर यता हुन्छ, त्यही दुइटा फ्यामिली बिचमा अलिकति अब हुन्छ नि त्यहाँ अब फाइटहरू पर्न सक्छ होइन, माया पर्न सक्छ, त्यही नै यही सम्बन्ध छ स्टोरी।
झ्यालबाट हेर्दा हेर्दै माया पर्ने होला के?
अनि माया त्यही त त्यस्तै टाइपको छ, एउटा फ्यामिली एउटा कोलोनीकै स्टोरी हो। सो अब पुरै फिल्म त अब पुरै स्टोरी त फिल्म हेरेर हेर्नुपर्छ, ट्रेलर आउँछ अब छिटै नै, त्यसपछिबाट पनि थाहा हुन्छ कस्तो के हो भनेर चाहिँ।
डेफिनेटली। अब अहिलेसम्मको एक्सपिरियन्समा अब तपाईँले अघि भन्नुभयो एकदम रमाइलो एक्सपिरियन्स रह्यो, एकदम आफूलाई मनबाट नजिक रह्यो भनेर भन्नुभयो। अब सम्झिँदाखेरि केही स्टोरीहरू, केही रमाइला घटनाहरू?
धेरै छ, अब त्यो खुलाउनु मिल्ने हो कि होइन, धेरै छ। तराईमा पनि धेरै थियो। एउटा सिन चाहिँ अलिकति मैले आँचललाई बोकेर दौड्नु पर्ने सिन छ कि त्यहाँ पुरै गाउँै नै मैले, हामी जस्तो यो गीतको लागि 3 नाइट चाहिँ हामीले सुटिङ गऱ्यौँ भने जस्तै त्यो बोकेर भाग्ने सिन छ एउटा, त्यो सिन गर्न हामीलाई 4 दिन लाग्यो। 4 दिनसम्म मैले जाने, मेकअप गर्ने अनि ड्रेस लगाएर सिधै आँचललाई बोकेर दौड्ने सिन। अनि त्यो बेला लास्ट दिन चाहिँ मेरो खुट्टा नै हुन्छ नि, खुट्टा नै चल्न छोड्यो कि, एकदमै एनर्जी जिरोमा आइदियो, दौडे दौडे अनि यस्तै लडेँ कि म होइन।
ओहो,
मलाई भन्दा नि चोट चाहिँ आँचललाई लाग्यो, किनभने मेरो अगाडि चाहिँ आँचलले चाहिँ बोक्नु पर्ने थियो, सिधै उसको टाउको र ढाडको भरमा म चाहिँ खसेँ। सबै मान्छे आएर उठाउनु भयो, एकछिन आधी घन्टा जति ब्रेक भयो अनि गाह्रो भएको थियो, यहाँ दुखिरहेको थियो। पछि फेरि त्यही त मलाई अनि रेड बुलहरू खुवाउनु भयो, त्यसपछि एनर्जी अलिकति बुस्ट भएपछि अनि काम सुरु गरेँ। त्यो चाहिँ मलाई एकदमै याद आउँछ।
अहिले चाहिँ ठिक हुनुहुन्छ?
होइन ठिक त भयो, किनभने अब यस्तो चोटपटक जस्तो जे जे गर्दा पनि म धेरै चोटपटक लाग्थ्यो मलाई होइन, त्यो भइरहन्छ। तर त्यो बेला चाहिँ अनएक्सपेक्टेड एउटा चाहिँ हुन्छ नि, दौड्दा दौडै खुट्टै चलेन कि, अनि यस्तो दौड मलाई चाहिँ भिलेनहरूले लखेट्ने सिन थियो, त्यो बेला चाहिँ लडेँ म मजाले। मलाई भन्दा नि मलाई आँचलले लड्यो भएर मलाई चाहिँ त्यो डर लाग्यो क्या, ला आँचललाई टाउको के भयो कि फुट्यो कि लागेको थियो, त्यो चाहिँ गाह्रो लागेको थियो। तर पछि चाहिँ नर्मली राम्रो काम भयो।
यो गीतमा चाहिँ केही त्यस्तो भएको छ? किनभने एकदम जाडो छ होइन, कठ्याङ्ग्रिँदो जाडोमा अब 2-3 बजीसम्म पनि गरिरहनु भएको छ, साँझको 6 बजीदेखि बिहानको 6 बजीसम्म सुटिङ भइरहेको छ होइन, त्यस्तो केही रहेको छ अहिलेसम्म?
हजुर,
तेस्रो दिन आज।
आज थर्ड नाइट हो। होइन यस्तो चिसो भएको छ, जाडो भएको छ, अलिकति फर्ममा आउन टाइम लाग्छ। अनि कविराज सरले सिकाएको त्यो कोरियोग्राफी कोरियो चाहिँ अलिकति क्याप्चर गर्न, ग्र्याब गर्न चाहिँ अलिकति टाइम लाग्ने हो, किनभने खुट्टा यत्तिकै अटाएर हुन्छ नि, त्यो यति फिक्स भइरहन्छ कि होइन। अनि फेरि हामी सधैँ नाच्ने होइन, सो त्यही अलिकति रिहर्सल को नमस्ते, अनि त्यो चाहिँ अलिकति टाइम लाग्छ। अरू त त्यस्तो केही छैन, बरु हामीले भन्दा नि हाम्रो डान्सर हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, हामीले त अलिकति भए पनि आउटर लाउनु पाउँछौँ। उहाँहरू चाहिँ एक सरो माथि ब्लाउज अनि तल सर्ट्समा फ्रकमा काम गर्नुभएको छ। अस्ति एकजना बहिनी पनि झन्डै लड्नुभयो होइन। अनि म हामीले भन्दा पनि गाह्रो चाहिँ डान्सरहरूलाई गाह्रो भएको छ, सो त्यही हो।
त्यही त, अब यस्तो यस्तो जाडोमा पनि यस्तो मिहिनेत गर्नुभएको छ, यति राम्रो सेट पनि देखिरहेको छ होइन।
हजुर।
र यो अन्तिममा चाहिँ अब कहिले आउँछ होला ट्रेलर, अथवा चाहिँ यो पुरा कहिले रेडी हुन्छ होला, के हुन्छ होला?
सुटिङको लगभग 98% सकियो होइन, र एडिटिङ पनि 90% सकिसकेको छ। अब लगतै हामी एक हप्ता पछि चाहिँ हामी गीत फाल्छौँ यही नै रुपै मोहनी युट्युबमा। त्यसपछि सायद ट्रेलर आउँछ होला, अब यही ट्रेलर भन्दा पनि अर्को गीत आउँछ होला सायद होइन, अनि त्यसपछि ट्रेलर आउँछ।
अर्को गीत पनि रहेको छ होइन, तपाईँ दुईजनाको चाहिँ आँचल र तपाईँको छ, त्यो सुटिङ भएको छ?
अर्को गीत पनि छ हजुर। त्यो अब यो गीत सक्ने बित्तिकै हामी पर्सिदेखि स्टार्ट गर्छौँ फेरि।
ए कहाँ कहाँ हुन्छ होला त्यो गीत चाहिँ सुटिङ?
त्यो हामी एक आफ्नो भ्यालीभित्रै गर्छौँ। एउटा कोलोनीको सिन छ, त्यसपछि गोकर्ण रिसोर्टको छ, त्यसपछि यतै काठमाडौँ इन्टरनेसनल थ्री छ होला सायद। हजुर।
आज चाहिँ तपाईँको कति बेला आउँछ होला त्यहाँ अब डान्सको लागि चाहिँ?
मेरो चाहिँ हिजो होल नाइट नै, लगभग होल नाइट नै भयो, 11 बजीदेखि बिहान 6 बजीसम्म मेरै भएको थियो होइन। अनि अहिले चाहिँ अलिकति एकछिन रेस्ट छ मलाई, अब एकछिन त्यो 11 बजीपछि हुन्छ होला सायद, 10 बजीतिर हुन्छ होला सायद।
11 बजेपछि झन् जाडो बढ्ने क्रममा चाहिँ तपाईँको
10-11 बजी त के होइन, 3 बजीको जाडो, 2, 3, 4 बजीको जाडो चाहिँ अति नै जाडो हुँदो रहेछ कि, चिसो हावा सहनै गाह्रो हुने हावा लाग्छ 3-4 बजीपछि चाहिँ।
ए त्यो जाडो हुँदाखेरि के गर्नु छ अब त्यहाँ त पर्फर्म गर्ने बेला ज्याकेट लगाउन पाइएन अथवा केही हिटर सिटरमा बस्न पाइएन, त्यसपछि सकिसकेपछि के गर्नुहुन्छ?
होइन, त्यो बेला चाहिँ अरूलाई हेर्ने चित्त बुझाउने हो कि होइन। 80जना कोरस हुनुहुन्छ होइन, 80जना डान्सर्स हुनुहुन्छ, अनि उहाँहरूलाई हेर्ने, अनि उहाँहरू त नाचिरहनु भएको छ, मजाले खुसी भएर नाच्नु भएको छ। उता हरिबालाई हेर्छु होइन, उता दिपा दिदीलाई हेर्छु, उहाँ त खुसी हुँदै नाच्नु भएको छ, जाडो भएको छैन, फिल गर्नु भएको छैन उहाँले भनेपछि हामी किन फिल गर्ने भनेर दबाउँछौँ अनि न्यानो भएको फिल गर्छौँ। त्यसरी काम भइरहेछ। र आफ्टर कट अनि ब्ल्याङ्केट ओढ्छु फेरि।
अब हरिदाईले भने चाहिँ तपाईँका जति फ्यानहरू छन् त्यो बढ्दै जाउन् होइन, यो चलचित्र पनि निकै राम्रो बनोस्, अल the best र thank you so much तपाईँको समयको लागि।
मजाको टिभीलाई thank you so much, नमस्ते। हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।